यहाँहरूलाई चीन लगायत विभिन्न देशहरूमा ह्युमन मेटान्युमो भाइरस फैलियो भनेर जुन समाचार आइरहेका छन्, त्यसले गर्दा धेरैजना आमाबुवाहरूले मलाई प्रश्न सोधिराख्नु भएको छ। त्यसकारण तपाईँहरूको लागि आज यो भिडियो लिएर आएको छु। ह्युमन मेटान्युमो भाइरस भनेको आजभन्दा 23 वर्ष अगाडि सन् 2001मा नेदरल्यान्डमा पत्ता लागेको थियो र हाम्रो देशमा पनि यो भाइरस कुनै नयाँ भाइरस चाहिँ होइन। यो भाइरसले ब्रोन्कियोलाइटिस जस्तो समस्याहरू पनि गराउने गर्छ। रेस्पिरेटरी सिन्सिटियल भाइरस आरएसभी भन्दा कम सङ्क्रमण हुने भाइरस हो। यो भाइरसले 5 वर्ष मुनिका बच्चाहरूलाई प्राय गरेर सङ्क्रमण गरिसकेको हुन्छ, तर अन्यभन्दा बच्चाहरूमा सङ्क्रमण हुँदाखेरि अलिकति डराउनु पर्ने चाहिँ हुन्छ है, किनभने बच्चाहरूको त श्वास नली पनि सानो हुने गर्दछ। सानो श्वास नलीमा भाइरसले सङ्क्रमण गराएर सुजन भइदियो भने सास फेर्न गाह्रो हुने, प्रेसर बढी पर्ने, घ्यार घ्यार हुने, अक्सिजनको मात्रा कम हुने समस्या हुन सक्छ। त्यसकारण साना बच्चाहरूलाई यो सङ्क्रमण भएको बेलामा चाहिँ अलिक बढी केयर गर्नुपर्ने हुन्छ। यो भाइरसको सङ्क्रमणमा ज्वरो आउने, खोकी लाग्ने, रुगा आउने, घाँटी दुख्ने, खसखस हुने, कसै कसैलाई सास फेर्न गाह्रो भएर छिटो छिटो सास फेर्ने, कुनै बच्चाहरूमा गाह्रो भएर अक्सिजन घटेर इभन न्युमोनिया भएर भर्ना गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यो भाइरसको ठ्याक्कै भनेर उपचार त छैन, तर सङ्क्रमण भइसकेपछि आवश्यकता अनुसार चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्ने हुन्छ। र यो भाइरस सङ्क्रमण हुने भनेको पनि हाँच्छ्यु गर्दा र्यालबाट, सिगानबाट।